वास्तवमा हामीले यो जुन 28,500 मेगावाटको कुरा आइसकेपछि र नेपाल सरकारले ऊर्जा विकास मार्गचित्र मार्फत चाहिँ यो पास गरेर अगाडि बढिसकिसकेपछि वास्तवमा त्यहाँ थुप्रै कुराहरू थिए गर्नुपर्ने र अब नेपाल सरकारले गर्नुपर्ने र नेपालका निजी क्षेत्रहरूले गर्नुपर्ने थुप्रै कुराहरू थिए र त्यसमा अब थुप्रै लगानीका कुराहरू पनि थिए। झन्डै झन्डै अब टोटलमा 62 खरब नेपाली पुँजी चाहिन्छ भनेर भनेका छौँ। तथापि हामी नेपालका निजी क्षेत्रहरूले यदि साँच्चै नै नेपाल सरकारले नीति बनाइदिएर जाने हो भने र यसलाई वान डोर सिस्टम अहिलेको जसरी झन्झटिला प्रक्रियाहरू छन् त्यसलाई हटाएर जाने हो भने नेपालका निजी क्षेत्रहरूले हामी गर्न सक्छौँ है यो। र नेपालका निजी क्षेत्रहरू सक्षम भइसकेका छन् र यदि भोलि विदेशी लगानी चाहिँदै गर्दाखेरि चाहिँ हामीले लगानी भित्र्याउन पनि सक्छौँ र ट्रान्समिसन लाइनका कुराहरू छन् र ट्रान्समिसन लाइनका कुराहरूमा पनि नेपालका निजी क्षेत्रहरूलाई समेट्ने हो भने त्यो गर्न सक्छौँ भन्ने हिसाबले हामीले वास्तवमा यसको उद्देश्य पनि र यसको एउटा पावर समिटको नारा पनि हामीले मिसन 28,500 powering Nepal energizing region भनेर हामीले राखेका थियौँ। र वास्तवमा यसमा अब चाहिँ अलिक फरक 28,500 मेगावाट कसरी बनाउने भन्नेतिर फोकस थियो। तर पनि अब बिचमा नेपाल सरकारले बिजुली किन्ने नकिन्ने अथवा कस्ता खालका कुराहरू आइसक्न थालिसकेपछि अब यसको उत्पादन कसरी गर्ने र यसको बिक्री र वितरण रिजनमा चाहिँ बजार कसरी खोज्ने भन्ने कुरालाई पनि अलिकति फोकस गरेर जानुपर्ने देखियो र त्यसमा पनि हामी विशेष त निजी क्षेत्रले यसमा फोकस गर्छौँ। र सम्भवतः अब त्यो भित्र नै यो हामीले सेप्टेम्बरको 27 र 17 र 18 गते यो 2025 सालमा हामीले निधो गरेका छौँ र त्यो भित्रै नेपाल सरकारलाई अब अहिले पनि सरकारले पनि यसतर्फ सोचिरहेको छ कि नेपालका निजी क्षेत्रलाई कसरी पावर ट्रेडमा सहभागी गराउने भन्ने।